भए, अशोभनीय भए, अराजनीतिक भए, यिनलाई चाहिँ समातेर पकडेर ठेगान लाउनु पर्छ भनिरहेको छन्, जेलमा कोच्नु पर्यो रे।
तपाईँहरूलाई मैले भने नि 34 वर्षसम्म नगरेको काम बालेनले 2 वर्षभित्रमा गर्दाखेरि यिनीहरूको मन पोल्दैन, यिनीहरूलाई आगो बल्दैन, राम्रो काम कसरी देख्न सक्छ? आखिर मै त्यो काम गर्दै गर्दा मैले चाहिँ 2 वर्ष लगाउने, अनि तपाईँले चाहिँ आएर त्यो काम 3 महिनामा गरिदियो भने त्यो जनताले कसको पक्षमा बोल्छ? तपाईँको पक्षमा बोल्ने हो नि। अनि मलाई त आगो बल्दैन, ला यार यसले त मेरो काम त यसले त 2 महिनामा 3 महिनामा सकाइदियो, अब त म त डोमिनेसन भएँ, अब त यसको हिसाबमा त हाम्रो त म लुटेर भन्ने बनाइदियो नि त। अनि आज किन तपाईँको टुडी खेलमा चाहिँ मुर्दाबादको नारा लाउँछ? तपाईँको भोलि कुनै प्रोग्राममा चाहिँ बोलाउँछ,
के बालेनको राम्रो काम देख्न नसकेका हुन् त ओलीजीले?
अरू के त?
त्यही हो, कसरी त्यही हो भन्नुहुन्छ?
जनताले मन पराउनु के जनताले मन पराउनुको लागि बालेनले पैसा बाँड्दै हिँडेको थियो त, मलाई राम्रो भन्दै नि त, ल मेरो काम राम्रो उसले बोलेको छ।
थिएन,
तपाईँको मिडियामा तपाईँलाई टाइम दिएको छ अहिलेसम्म बालेनले कहीँ बोलेको छ?
छैन, छैन।
जहिले पनि त्यो बाख्राको पुच्छर काटे जस्तो भाग्या भागे होइन। आज चाहिँ तपाईँको के अरे बौद्धमा एउटा चाहिँ सानो चाहिँ शिलान्यास गर्नु जान्छ होइन, कि त्यहाँ सलमान खान आएको हो? त्योभन्दा भव्य देशको 4चोटि प्रधानमन्त्री भएको बेलामा उसलाई चाहिने होइन त्यहाँ सेक्युरिटी, त्यहाँ चाहिँ मुर्दाबादको नारा लगाउने तिनी जनताले। बालेन त्यहाँ रहेछ जोगाउनै मुस्किल पर्ने यार बालेनलाई। त्यो भिड कहाँ कहाँदेखि आउनुभयो थाहा छ? तपाईँहरूकै मिडियाले खिच्या हो, सोलुखुम्बुदेखि दार्चुलादेखि बालेनको अनुहार भेट्न भनेर आएको बालेन।
के बालेन अराजकता भएका हुन् त उनी नेताहरूको नजरमा?
यो यस्तो बालेन अराजकता त्यस्तो केही होइन क्या, त्यो एउटा देशप्रेमी मान्छेले, विकासप्रेमी मान्छेले, यो देशलाई परिवर्तनपट्टि लाने मान्छेले।
जुन प्रचण्ड सरकार हुँदाखेरि बालेनलाई पकड्ने भन्ने कुराहरू, उता जेलमा हाल्ने भन्ने कुराहरू तयारी भएर रहेछ, मिटिङ पनि बसाएर रहेछ, पछि आएर सीके राउतले उक्ल्नु भयो। अहिले पनि जुन त्यसरी नै भित्रभित्र सेटिङ भइरहेछ अरे बालेनलाई पकड्ने, बालेन चाहिँ अलि अराजक बन्न थाले रे।
त्यो त कल्पनामा नसोच्नुहोस्, तपाईँले कल्पनामा नसोच्नु।
कल्पनै नसोच्ने।
तपाईँले यो जुन मलाई प्रश्न गर्नु भएको छ नि, भोलि तपाईँको क्यामेरा पनि तोडफोड हुनसक्छ है।
हजुर, कसरी?
किन भनेदेखि तपाईँले यो त एकदम नराम्रो कुरा गर्नु भएको छ नि। यहाँ बालेनलाई चलाउनु भनेको छ नि, कसम अहिले त्यो आन्दोलन भइराखेको छ नि, त्यो उग्र रूप भोलि मान्छेलाई बिरालोलाई थुनेर तपाईँले तनाव दिनुभयो भने नि बिरालोले तपाईँको घाँटी समाउने हो क्या, उपाय केही नलागेपछि के गर्छ?
कसले बालेनले चाहिँ घाँटीसम्म त जान्छ?
हो, बालेनले घाँटी समाउनै पर्छ त। आज देशको 75% युवाहरू कसको पक्षमा छ? बालेनको पक्षमा छ कि छैन?
बालेनको पक्षमा।
बालेन एकचोटि तिमी आएर सिटी बजाइदेऊ बानेश्वरमा,
के बालेनको एक सिटीमा हजारौँ युवाहरू सडकमा आउँछन् त?
तपाईँ
युवाहरू त सबै विदेशमा छन्।
अन्डर एस्टिमेट गर्ने लाखौँ भन्नुहोस्, हजार मात्रै जनता छ नेपालमा, लाखौँ। 60% जनता कहाँ छ? देश छोडेर गएको छ नि। हो, त्यो 60% जनता छ नि। अब बालेन चाहिँ सडकमा ओर्लियो भनेर छ नि, प्लेनले त छ नि, सात समुद्रको प्लेनले पनि तपाईँको चाहिँ 24 घन्टामा त ढियाँ ओह्रालिदिँदैन।
ए विदेशबाट पनि आउँछन्?
कहाँ किन नआउने? विदेशबाट सबै आउँछ, हुम्ला, दार्चुला, रुकुम, रोल्पा, कालीकोट, तपाईँको ट्र्याक्टर, त्यहाँ के के छ सवारी साधन, त्यो सबै रिजर्भ गरेर आउँछ।
हजुर,
खानालाई पैसा छैन भने आफ्नो घरमा जे फलेको छ त्यही लिएर आउँछ, सबै लिएर यहाँ बाटोमा मकै खाएर त्यो चाहिँ रियालिटी लडाइ हो कि, त्यसरी आउँछ जनता।
के बालेनको लागि ज्यानको बाजी लाउन तयार छन् त युवाहरू?
यो अजय श्रेष्ठ के हो?
तपाईँ लाउन तयार हुनुहुन्छ?
हो, अनि व्यापार बिजनेस गरेर मलाई खाना लाउनु त पुगिरहेको छ त म।
केही दिन अगाडि त न्यु रोडको पार्किङको विवादमा अजय श्रेष्ठ भाग्यो भन्दै थियो त्यहाँबाट।
हो, ठिक कुरा गर्नुभयो तपाईँले होइन? एउटा कुरा, तपाईँ एउटा सक्षम मान्छे भएपछि कसरी सोच्नु भन्ने नि, तपाईँको घरमा एउटा 32 लक्षणले भरिपूर्ण मान्छे छ क्या, तर त्यो मान्छेले कहिले काहीँ गल्ती छ नि, मान्छेबाट हुन्छ नि, कमी कमजोरी त मान्छेबाट हुन्छ नि, त्यो बेलामा तपाईँले औँल्याउनु हुन्छ कि औँल्याउनु हुन्न?
हजुर, हुन्छ,
ल तपाईँलाई मेरो प्रश्न।
त्यो त समय परिस्थिति अनुसार त हुन्छ।
अजय श्रेष्ठ पनि त्यही हो, आफ्नो मन परेको मान्छेले त्यो हो।
के थियो त्यतिखेर त्यस्तो बाध्यता किन उठ्नै पर्ने?
त्यो बेलामा तपाईँको मिडियाबाट मैले पटक पटक 6 महिना अगाडिदेखि छ नि, न्यु रोडमा चाहिँ बालेनको डोजर अड्केला है, समायोजन हुनुपर्छ है, समायोजन हुनुपर्छ है, साझा सवाल हुनुपर्छ है, यो भयो भने सजिलोसँग चाहिँ अर्को काम पनि फुक्का हुन्छ भन्दाखेरि कहीँबाट सुनवाई भयो त? तपाईँको पत्रकार त एकदमै जिउँदो छ त यार, त्यही त मेरो भिडियो छ अझै पनि हेर्नुहोस् त, त्यो भिडियोको डेट सहितको होला क्या। भन्दै गर्दाखेरि अजय श्रेष्ठ त भविष्यवाणी पनि राम्रो गर्ने मान्छे हो, ज्योतिष होइन फेरि आरोप लगाउनु होला तपाईँले मलाई, ज्योतिष होइन म फेरि भविष्यवाणी, तर भगवान्ले मलाई एउटा चाहिँ शक्ति दिएको छ क्या, मैले बोलेको कुरा चाहिँ पुग्दो रहेछ 75% क्या।
हजुर हजुर
आज मैले यो डिजाइन गर्दै गर्दाखेरि तपाईँको 7 महिना अगाडिको डिजाइन अहिले आएर मिल्दै आएको थियो नि, तर यहाँ त फ्लप खायो डिजाइन त, कारण होला नि त होइन?
हजुर,
किन भनेदेखि हिजो जसरी तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा बालेनको डोजर छिर्न सजिलो थियो कि, सुकुम्बासीमा त हुकुमबासी बसी थियो नि त, बेसी थियो नि त होइन?
थियो।
25% तपाईँले केलाएर हेर्नुहोस् वास्तविक सुकुम्बासी छ, बाँकी 75% त होइन। त्यहाँ बालेनको डोजर जानै पर्दैन, बालेन जानै पर्दैन, बालेनको डोजर भए पुग्थ्यो नि त। त्यो बालेनको डोजर देख्ने बित्तिकै त्यो वास्तविक रियालिटी फटाएर त भागिहाल्छ नि। यस्तै यस्तै तपाईँको धेरै कुराहरू बालेनको डोजर गएर काम भयो। तर म
अहिलेको अवस्थामा बालेनलाई कसैले पनि छुनु हुँदैन।
एकछिन यो यसलाई इन्ड गरिदिनुहोस् है, फेरि अधुरो हुन्छ अनि मान्छेले अर्को बुझ्छ।
हजुर
अनि त्यसपछि न्यु रोडमा आएर चाहिँ बालेन रोड अड्किनु पर्थ्यो त, हो समन्वयनको कमी भएको भएर न्यु रोडमा अड्किनु पऱ्यो। त्यो भइदियो भए न्यु रोडमा पनि सलल्ल चल्थ्यो।
हजुर,
भनेको अर्थ के हुन्छ भने कहिलेकाहीँ चाहिँ अब उहाँहरूको कसरी टिम गइराख्नु भएको छ, अजय श्रेष्ठ 10 महिना 11 महिनादेखि एउटै बोली बोकिरहेको छ, एउटै डायलेक्ट बोलिरहेको छ, भेटेकै छैन भनेर भेटेकै छैन अझै पनि। तर पनि म 100% यही छु, सपोर्टमै छु। तर करेक्सन गर्दाखेरि 2 जिब्रे 3 जिब्रे तपाईँहरूकै मिडियाबाट मलाई आरोप पनि आएको छ होइन। त्यो 2 जिब्रे 3 जिब्रे हो भने त आज देश त 2 जिब्रे 3 जिब्रे मिलेर लुटिरहेको छ त, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसो भए को हो त बालेन? बालेनलाई छुनै नमिल्ने यी देशका नेताहरूले।
बालेन एउटा इतिहास हो यो देशको है, एउटा जन्मिएको छ होइन, माथिबाट भए पनि जेबाट भए पनि पठाइदिएछ नेपाललाई, तिमी नै हो यो नेपाल बनाउनु, अरू कुनै अप्सन देख्दिनँ यहाँ भनेर तपाईँको त्यो बालेनलाई पठाइदिएछ होइन। तर मिस गर्दैनौँ हामी है, मिस गर्दैनौँ। तर म भन्ने चाहिँ के हो र, आज म जस्तो चाहिँ हजारौँ लाखौँ करोडौँ युवाहरूले चाहिँ उहाँहरूको सपोर्ट गरिराख्नु भएको छ होइन। सो त्यसले गर्दाखेरि अब उहीँ हो, लडाइँ गरेर ल्याउँ, 81-82मै देशलाई परिवर्तन गरौँ भने रोडमा पनि आन्दोलन भइ नै राखेको छ होइन। उहाँहरूले एउटा स्तरीय भोलि भ्ल्याक्क लाएर ल हार्यो सरकार, ल हार्यो, हामी सकेनौँ, ल देशमा चला तिमीहरूले भन्यो भने तिमीहरूसँग सत्ता धान्ने मान्छे चाहिँ खोइ भनेर चाहिँ भन्ने छ नि त, त्यहाँ भटक छैन। फेरि त्यो बेलामा चाहिँ को ल्याएर राख्ने त भन्दाखेरि त त्यही पनि तपाईँको मिडियाले खिच्या हो, यहाँ चाहिँ हामी प्रधानमन्त्री चाहिँ बालेनलाई ल्याएर बनाउँछौँ भन्ने थियो नि त। त्यो सेटअप, त्यो मन्त्रीहरू सबै उहाँसँग मेकानिजममा छ क्या। यो अजय श्रेष्ठलाई चाहिँ
केपीजीले दिनुहुन्छ त्यति सजिलै छोड्नुहुन्छ होला?
कहाँ छोड्नु,
छोड्नुहुन्छ? छोड्नुहुन्न?
कहाँ छोड्नु, कहाँ छोड्नु?
छोड्नुहुन्न?
उहाँले छोड्ने हो भने विकल्प त तपाईँको धेरै छ विकल्पहरू, जस्तो अब छोड्ने बाध्य पनि बनाउन सकिन्छ होइन।
अब के त विकल्प के त? हजुर,
साँच्चीकै भोलि देशव्यापी रूपबाट चाहिँ आएर चाहिँ यहाँ चाहिँ
केपीजीले त भन्नुभयो प्रचण्डजीले अराजकता फैलाउनु भयो। जुन केही समय अगाडि प्रचण्डजीले भन्नुभएको थियो बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपालमा छिट्टै हुन सक्छ, यही अराजकता र यही ठगी धन्दा अगाडि बढ्ने हो भने जुन सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न आउँछु प्रचण्डजीले भन्नुभएको थियो। तर केपीजीले भन्नुभयो यही प्रचण्डले गर्दा, यही प्रचण्डको अराजकताले गर्दा अहिले युवाहरू चाहिँ बिथोलिएका छन्, उफ्रिएका छन् सडकमा भन्ने आरोप समेत लाउनु भएको छ। के प्रचण्डले गर्दा युवाहरू जागेका हुन्?
यस्तो छ, तपाईँले एकदम प्रश्न सही सोध्नुभयो। कसरी प्रचण्डको पालोमा अलिकति एडभान्स चाहिँ भएको छ है युवाहरू। यो प्रश्नको जवाफ मेरो यही हो, किनभने युवालाई अलिकति चान्स दियो भन्ने प्रचण्डको दिमागमा पनि छ।
प्रचण्डले
अरूभन्दा प्रचण्ड विकास प्रेमी नेता हो भनेर म मान्छु। किन देशप्रेमी, देशप्रेमी, विकास प्रेमी होइन।
देशप्रेमी, विकासप्रेमी। हजुर
हुन त 17,000 मान्छेको बलिदान भएर आएको उहाँको चिज हो र उहाँहरूको पनि भागबन्डाको कुराहरू के के नमिल्दाखेरि अहिले पार्टी त्यति सक्सेस भएर चाहिँ गएन।
हजुर,
तर प्रचण्डमा अरूभन्दा अलिकति चाहिँ देशलाई माया गर्ने एउटा ऊ चाहिँ छ होइन। सो त्यसले गर्दाखेरि हिजो प्रचण्डको वक्तव्य हामीले पनि सुने हौँ क्या, प्रचण्डको पालोमा बालेन शाहलाई काम गर्नु निकै सजिलो थियो कि।
हो,
एउटा बगैँचामा फुलेको एउटा फुल हो, त्यो फुललाई सबैजनाले मलजल हालेर सुन्दर फुल हो, यो फुललाई चाहिँ हामीले एकदमै राम्रो बनाउनुपर्छ, फुललाई चाहिँ एकदम पानी सानी हालेर यो गर्नुपर्छ भन्ने एउटा चिजले आज हरेक मनमा चाहिँ मान्छेको छोएको छ क्या, मान्छेको तन मनमा यो चिज गएको छ।
उहाँले त भन्नुभयो गणतन्त्रको सुन्दर फुल भन्नुभयो बालेनजीलाई।
त्यसले गर्दाखेरि पनि तपाईँको साँच्चीकै अहिले नेकपा एमालेको ओलीज्यू भन्दाखेरि प्रचण्डप्रति तपाईँको युवाहरू अलिकति बेसी भएको जस्तो म देख्छु। त्यसैले यसैले बिगारेको त हो भन्ने भयो। हिजो त उहाँहरूले हामीलाई भेडा बनाएर राखेको हो नि त होइन, एकोहोरो सेतोलाई पनि कालो भन्, कालोलाई पनि सेतो भन्, खैरोलाई पनि कालो भन् भन्ने होइन, जे गर्दा पनि हुन्छ भन्ने। तर अब चेन्ज
अब के त बालेनजीलाई संसदको रोस्टरमा देख्न चाहना हो?
बालेनजीलाई संसदको रोस्टममा होइन नि, प्रधानमन्त्रीको उसमा रोस्टममा त भइहाल्यो होइन, उहाँले त्यहाँबाट दिइहाल्छ होइन। संसदको रोस्टममा त्यस्ता फेरि एउटा कुरा के हो, अब हुन त अब यो अर्काको विषयमा धेरै मनोरञ्जन कुराहरू त हुँदैन हेर्नु होइन, तपाईँले एकदमै प्रश्नहरू त त्यही गर्नुभएको छ। यो बालेन विषयकै अब आज इन्टरभ्यू नै स्पेसलै भयो होइन।
हजुर,
कारण के हो भन्दाखेरिमा साँच्चीकै हिजो धेरैले मन मारिदिएको छ क्या, हेर्नुहोस् धेरैले मन मारिदिएको छ भनौँ। जस्तो हामीले ज्ञानेन्द्र साईलाई पनि धेरै अपेक्षा गरेको एउटा चाहिँ क्यारेक्टर हो होइन, र साँच्चीकै युवाहरूको बोली बोल्ने साँच्चीकै हो भने एउटा चिजमा गएर थन्किनु भयो उहाँ क्या।
भन्नुहोस् न, खुलेर भन्नुहोस्। हो,
अहिले उहाँको कुरा खासै मान्छेले मान्दैन हेर्नुहोस्, युवाहरूले मान्दैन, फ्रस्ट्रेसन भइसकेको छ उहाँको कुरामा होइन। कारण के हो भन्दाखेरि कसैले के के अभियान गरेर ल्याउनु भयो, हामीले निकै आशा गरेको व्यक्तिहरू आज त्यो पार्टीले समातेर लानुभयो उहाँहरूलाई होइन, छैन क्या नाङ्गो। अब एउटा चाहिँ साँच्चीकै तिनजना मान्छे चाहिँ हामी
अब के त बालेनजीले पार्टी खोलेर जानु पर्यो कि या प्रत्यक्ष कार्यकारी रूपमा जुन त्यो चुनाव गर्नु पर्यो, स्वतन्त्र तरिकाले चाहिँ जानुपर्ने हो, कस्तो हो?
अब हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी भनेको जनताको जसरी मेयर अहिले जित्नु भएको छ उहाँले, त्यो हिसाबले उहाँले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री पनि प्रत्यक्ष चुनावको आधारमा बनाइदियो भने त त्यसमा कुनै डाउटै छैन। यो क्यामेरामा धेरै इन्टरभ्यू दिइरहनु पर्ने कुरै छैन होइन। अब त्यसो गर्नु दिँदैन यिनीहरूले होइन। आज साँच्चै यिनीहरूले 34 वर्ष नगएको चिज 2 वर्षमा गर्दाखेरि त यिनीहरूलाई जलन भएर आगो बलेर यिनीहरूलाई चौपट्ट भइसकेको छ, यहाँ साइबर सेनासम्म खटाउनु पर्ने बेला भइसकेको छ होइन। सो त्यसले गर्दाखेरि अब त्यो माहौल त अब हामी सडक तताउँछौँ होइन, सकभर त्यो इन्भाइरोमेन्ट बनाउँछौँ हामी, जस्तो अनलाइन भोटिङ सिस्टमदेखि लिएर सबै कुरा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो सिस्टम चाहिँ हामी सडकबाट तताउँछौँ होइन। बाई the way हुँदै भएन भने पनि हामीसँग अप्सन त धेरै छ होइन। त्यसले गर्दाखेरि 84को लागि कुर्नुपर्ने हुन्छ। 84को लागि चाहिँ एक छत्र तपाईँको बालेनले पार्टी खोलेर आयो भने मात्रै, फेरि नभए त उही तपाईँको इन्टरभ्यू हुन्छ, क्यामेरामा इन्टरभ्यू दिने बाहेक अरू केही पनि हुँदैन।
हजुर, जुन बालेनलाई त अहिले यो पनि आरोप लाग्यो गोदी मिडिया भनेर, बालेनजीले आफैले भन्नु मैले गोदी मिडिया चलाउँथेँ, म मिडिया नै चलाउँदिनँ, जुन भारतको मोदीले चलाएको मिडियालाई चाहिँ गोदी मिडिया भनिन्छ भन्ने कुरा गर्नुभयो, कसरी हेर्नुहुन्छ यसलाई?
पार्टी खोल्नु यो
जुन केही दिन अगाडि चाहिँ नगरपालिकाको जुन समिति कार्यक्रममा चाहिँ वडा अध्यक्षबीच भनाभन परेको थियो,
थाहा भयो मलाई, त्यो प्रश्नै गर्नु परेन। त्यो कार्यपालिकाको बैठक म तपाईँले भन्दा 3 चोटि म बढी हेर्छु क्या, किनभने मैले चाहिँ त्यो कुराहरू मैले हेरेर बोल्नुपर्ने हुन्छ नि त। गोदी मिडिया साँच्चीकै मोदीले चलाउने मिडिया हो, अनि मैले कुन बेला कसरी के गरेको छ भनेर उहाँले प्रुफ खोज्दाखेरि उहाँले सरी मैले भनेन भने किन भन्नु पऱ्यो त? यदि मान्छेले हेर्नुहोस्, मलाई
तर कार्यपालिकाको बैठक हुनुभन्दा पहिले नै सूचना त बाहिर ल्याउनु भएछ नि बालेनजीले।
के को सूचना?
जुन कुन महानगरपालिकाभित्र जुन खोलाहरू चाहिँ 20 मिटर जुन छोड्ने जुन अदालतले अनुमति दिएको थियो त्यो चाहिँ पहिले नै भन्नुभएछ नि बालेनजीले।
अब त्यो यस्तो छ क्या, त्यो केसमा चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको 5जना परिवारमा त तपाईँको कुरा गोप्य हुँदैन, तपाईँको कुरा त्यहाँ बाहिर निस्केर एउटाले चोकमा भनिदिइसकेको हुन्छ। अनि के त्यो बालेन एउटाले मात्रै बसेर त्यहाँ त मिटिङ गरेर त होइन होला, त्यत्रो सङ्ख्या हुनुहुन्छ, त्यो सङ्ख्याले नभए त्यो स्कुलमा चिट किन आउट हुन्छ त? तपाईँले पढेको कुरा चिट चोरेर चाहिँ पास गर्ने भनेर त्यहाँ चिट त पहिले प्रश्नको उत्तर त पहिल्यै बाहिर तयार भइसकेको हुन्छ नि, तिनैको पनि त्यहाँ विश्वास छैन कि एउटाले निकालिदिइहाल्छ त्यो कुरामा।
भइसक्यो हुन्छ। के त अब बालेनजीले बारम्बार फेरि त्यही खोला कोट्याउन जानुहुन्छ कि नै, गल्ती गर्नुहुन्छ कि नै, त्यही 20 मिटर खोज्न जानुहुन्छ कि नै?
होइन, मैले अघि
जुन अहिले त एमाले सरकार छ, उहाँलाई साथ दिँदैन, के छ बालेनजी अगाडि बढ्नुहुन्छ कि नै?
होइन
तपाईँले त अघि भन्नुभयो उहाँको लागि चाहिँ काठ थाप्न तयार छौँ।
होइन यस्तो छ, अब कहाँ थाप्ने भन्दा पनि एउटा चाहिँ नियम सङ्गतबाट कुरा अगाडि बस्ने बढाउने हो, नचाहिने कुरामा कहाँ थाप्ने गरेर पनि हाम्रो काम छैन हेर्नुहोस् होइन। किन बालेन
बालेनजीलाई त खुल्ला अनुमति दिइसक्यो अदालतले, 20 मिटर त चाहिन्छ खोलालाई भनिसक्यो अदालत।
हो त्यो त अदालतले पास गरेको चिज कसले रोक्न सक्ला त त्यसमा त होइन।
तर देख्नु भएन, अदालतले आदेश दिएको थियो यही 22 नम्बर वडामा रोकियो डोजर, अदालतको आदेश नमान्ने यहाँ छ देखिरहेछ।
अब तपाईँको अब यस्तो छ क्या, यो विषयमा चाहिँ कस्तो छ भने छ नि, कहिलेकाहीँ चाहिँ के हुन्छ भने औँला दिँदा हात निल्ने, हात दिँदा जिउ निल्ने हुन्छ नि, यस्तो पनि हुन्छ क्या। अब तपाईँको जस्तो यहाँ त 20 मिटर वार पार गरेर तपाईँले चाहिँ जग्गा खाली गर्ने भनेको छ नि, यो त एकदम धेरै टाढाको कुरा हेर्नुहोस् है। यहाँ त खोलाभित्र घर बनाएको छ मान्छेले, 20 मिटर त कुरै छोडिदिनुहोस्, खोलालाई पुल बनाएर त्यहाँ डिपिसी गरेर घर बनाएको पनि देखाएको छ नि, खोलामाथि घर छ नि।
बनाछ खोलाभित्र छ,
भनेको अर्थ उनीहरूलाई के भन्नुहुन्छ तपाईँले मेन कुरा होइन, तपाईँको 20 मिटर वारी 20 मिटर पारी भन्नु भएको त यहाँ धेरै ठुलो रिस्क छ यो त, किनभने यहाँ त पुरै बस्ती छ नि त, त्यो बस्तीलाई त फेरि अर्को ठुलो रिस्क हो क्या।
हजुर छ।
अब यो रिस्क चाहिँ साँच्चीकै बालेनले मोल्न गइराखेको छ होइन, कानुनी हिसाबले सहयोग गर्छ भने ठिकै छ, कानुनभन्दा माथि केही पनि छैन होइन। तर यसो गर्दाखेरि कानुनले बाटो खोलिदिइसक्यो।
कानुनले त बाटो खोलिदिइसक्यो,
अब साँच्चीकै त्यो कानुनले बाटो खोलिदिएको कुरामा त नेपाल सरकारले पनि त बोल्ने ठाउँ छैन होला नि त, त्यो त व्यक्ति हो नि त होइन। सरकार त तपाईँ कानुनभन्दा तल होला नि त, त्यो त व्यक्तिले चलाएको सरकार हो नि त, तर कानुनभन्दा त मुनि नै छ नि। अनि भोलि कानुनले चाहिँ तिमीहरूले किन अवरोध गरिस् भन्यो भने त उहाँहरूलाई पनि थ्रेट आउला नि त, उहाँहरूलाई पनि समातेर कराक झ्याप पारेर हाल्ला नि त। भनेपछि कानुनभन्दा मुनि
के यसमा सपोर्ट भएन भने केपी ओलीले नै खोरमा हाल्ने त्यो दिन आउला त? यदि केपी ओलीले नै जुन अदालतले दिएको आदेशलाई मान्नु भएन भने चाहिँ सरकार त उहाँकै छ।
त्यही त। अब यस्तो हुन्छ, अब यसको लागि चाहिँ म एउटा विज्ञ मतलब बालेनको विषयमा बोल्ने मान्छेले यो तपाईँको कानुनी धारभन्दा माथिको कुरा केही पनि म गर्दिनँ, हुनु नसक्ने कुराहरू केही पनि गर्दिनँ। जसरी हिजो पार्किङ हटाउँदाखेरि अलिकति गाह्रो भयो, जसरी यहाँ फुटपाथ बढाउँदाखेरि फेरि गाह्रो भयो। अब साँच्चै सुकुम्बासी बस्ती भनौँ या खोला छेउको बस्ती भनौँ न, अब त्यसलाई चाहिँ तपाईँको फेरि एकचोटि कोट्याउने बेलामा तपाईँको पुरै सरसफाइ नै गर्छु भन्यो भने तर युद्ध त निकै होला त्यहाँ, धेरै ठुलो होला होइन, धेरै ठुलो हुन्छ।
हुन्छ।
त्यसको सामना गर्नु सक्नु पर्यो मेन कुरा चाहिँ होइन। अब सामना गर्दाखेरि कहिलेकाहीँ पनि राज्यको पुलिस, राज्यको आर्मी भनेको के को लागि हो भने त नेपाली जनताको लागि हो, सुरक्षाको लागि हो नि त। भोलि त्यहाँ गर्दै गर्दाखेरि तपाईँको चाहिँ महानगरपालिकाले पुलिसले त फिटिकै भ्याएन भने त राज्यको त पुलिस आउनु पर्यो, सशस्त्र आउनु पर्यो तपाईँको चाहिँ होइन, सुरक्षा फौजहरू त सबै आएर चाहिँ त्यो त काम अगाडि बढाउनु पर्ला नि त होइन। त्यो बढाउने बेलामा तपाईँको के जायज, के ठिक, के बेठिक भन्ने कुरा चाहिँ राज्यमा बसेको मान्छे छुट्याउनु पर्ला, उसको जानकारी होइन।
ठिक छ अजय सर, उसो त हामी अन्तिममा छौँ। बालेन र केपीको लडाइँ अन्तिम निष्कर्ष के होला?
होइन, अब बालेन र केपीको लडाइँ भन्दा पनि यो कस्तो पनि यो अब एकदमै हिजो
अहिले त सिङ्गो पार्टीकै लडाइँ भनौँ, त्यसमा जुन पछाडि थपिरहेको छ काङ्ग्रेसले, हिजोका दिनहरू काङ्ग्रेसले बालेनलाई सपोर्ट गरेको जस्तो देखिरहेको थियो बाहिरी रूपमा, अहिले त खुलेरै जुन बालेनको विरोधमा उत्रिएको छ।
अब ठिकै छ। यसो हेर्दाखेरि दुईवटा कुरा म भन्छु तपाईँलाई, ठ्याक्कै दिमागमा राख्नु होला। नम्बर 1, ठुलो पार्टी मिलेर बालेनलाई सिद्ध्याउने भन्ने एउटा कुरा होइन, बालेनको कामलाई भन्ने भनेको भन्दा पनि ठुलो पहिला नै क्या तपाईँको चुनाव भएको 15 दिनपछि नै उहाँहरूको पार्टी मिलेर आउनुपर्ने थियो नि त। यसो त उहाँहरूको त बेनिफिट त खाएको त राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले हो नि। 30 सिटको एउटा प्रधानमन्त्री भइदियो, 21 सिटको गृहमन्त्री भइदियो क्या, उहाँहरूको विलोमत नभएको भए त्यो बेलामै मिलेर आउनुपर्ने थियो खासमा चाहिँ होइन। अनि उहाँहरूले एक किसिमले काम गर्नु पाउँथ्यो होइन।
हजुर,
अहिले यो अराजक एकदम म्याक्सिमम धेरै बढेको भएर बालेन पनि पुरै हाइलाइटमा बढी आएको भएर जनताले एकदम म्याक्सिमम धेरै बालेनको चाहना गरेको भएर अब किनभने अब हामी दुइटै पार्टी मिलेर यो सबै सक्नुपर्छ भन्ने कुरा पनि छ नि होइन। यस्ता अब तर कामले सक्नु पर्यो, मुखले सकेर त होइन,
के त्यसो भए बालेनले पार्टी खोल्यो भने भोलिका दिनमा बालेनलाई जसरी भए पनि सिद्ध्याउनै पर्छ भने एमाले र काङ्ग्रेस फेरि गठबन्धन गर्छन् तपाईँले भन्न खोज्छ, मिल्छन् यिन दुईटा?
त्यति मिलेर त पुग्दै पुग्दैन नि,
आज यिन दुईटा मिलेर पनि पुग्दैन।
कहाँ पुग्छ यार, त्यो भएभर त सबै मिल्नुपर्छ या त।
देशका संसदका सबैभन्दा ठुला दुई ठुला पार्टी हुन्।
ल त्यही दुई ठुला पार्टीमा त्यहाँ भएको कार्यकर्ता र अनि बेसरी हुँदै भएन, अब त्यो मेनिपुलेटै गर्नै सकेन हामीले त्यो बाबाआमालाई होइन, ठाउँमै ल्याउनु सकेन भने त्यो बाबाआमाले मात्र अलिअलि भोट हाल्ने हो होइन। गर्दाखेरि उहाँको जम्मा 30% मात्रै होला त्यो कार्यकर्ता र उहाँहरूको भोटले 30% हो, बाँकी सब दुई सबै पार्टी मिलेर पनि 30 देखि 35% उहाँहरूको पर्सेन्ट।
दुई ठुला पार्टी मिलेर पनि बालेनलाई हल्लाउन सक्दैन, बालेनलाई छुनै सक्दैन, हल्लाउन सक्दैन।
बालेनलाई हलाउन सक्दैन भने बालेनको भिजनलाई हलाउन सक्दैन। म पनि त बालेन हो नि त, बालेनको दिमाग म पनि त हो नि, तपाईँ पनि हो नि त। भोलि सबै लाखौँ जनता बालेन भएर जन्मिदियो भने अनि कसलाई कुन बालेनलाई हटाउने त? जनता त लाखौँ बालेन भएर आयो नि त। 77 जिल्लामा 77 जिल्लाबाट बालेन जन्मियो क्या, कुन बालेन हेर्ने? फिल्ममा हेर्नुहुन्छ नि, ऊ हेर्दा नि बालेन, ऊ हेर्दा नि बालेन, बालेनको भिडमा कुन चाहिँ बालेनलाई कारबाही गर्ने त? त्यहाँ त सबै बालेन विचारलाई पक्षी लिएको हो नि त, नाम पो त बालेन थियो, बालेनको नाम हरि भएको भए के हुन्थ्यो त? हरिको पक्षी भन्थ्यो होला नि त, नाम त लिनै पर्यो। तर बालेनवाद क्या, हिजो माओवादको पछि को को लाग्यो होइन, लेनिनवादको पछि को को लाग्यो, त्यस्तै आज बालेनवादको पछि मान्छे लागेको छ क्या, बालेनवादको पछि। यो बालेनवाद सम्झिनुहोस् न।
हजुर ठिक छ, अन्तिममा छु, एउटा क्वेसन सोधेँ तपाईँलाई, जुन बालेनजीले चाहिँ बा रेखा शर्मालाई पक्राउ गर भन्नुभयो र बाले चाहिँ रेखा शर्मालाई बचाउनतिर लाग्नुभयो कि के गर्नु लाग्नुभयो? बचाएकै हो के लाग्छ तपाईँलाई?
बच्चाकै हो, बच्चाकै हो, ए बचाउँदा बचाउँदा वहीँ सक्नु पार्टी सक्छ क्या अब।
बचाएकै हो?
किनभने त्यो सकिँदैन हिसाब किताब त हामी जस्तो जनतालाई थप नुनमाथि घाउमाथि नुन भएछ नि त।
ए आफ्ना कार्यकर्ता बचाउँदा पार्टी नै सिद्ध्याउँछ।
किनभने उसले कमसेकम भाइ त कारबाही गरिदियो भए ल हालिदियो खोरमा, ए पार्टी सार्टी पार्टी भन्दा मान्छे ऊ ठुलो होइन भनेर ड्यामडुम लगाएर हालिदियो भए साँच्चीकै अलिकति जनताको फेरि मन पलाउँथ्यो होला। अब यस्तो यो कुराहरू धेरै लिएर मन पलाउने काम नगरौँ होइन, हाम्रोबाट मन हराइसकेको छ, गरे गरौँ नगरे नगरौँ होइन। अनि अर्को कुरा भनेको दुईजना पार्टीसँगै मिलेर अहिले बालेनप्रति नेगेटिभ बन्नु भएको छ नि, उहाँ भनेको के हुनु भने जनता पक्ष उहाँ पनि सकिनु हो क्या। अब यही माहौलले उहाँहरू पनि अस्तित्व सकिन्छ, पार्टी बस्छ, अस्तित्व सकिन्छ, त्यसपछि झन् बालेनलाई सजिलो भयो। अहिले जति बालेनलाई चलायो त्यति उनीहरू सक्दै जाने हो मेरो विचारले चाहिँ।
हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा र पछिल्लो समय समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता अजय श्रेष्ठ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
के छ सर, कसरी दिनचर्याहरू बितिरहेको छ? आज त तपाईँको अफिसमा भेट भयो क्यार।
ओहो सही, अफिसलाई अलिकति सेटअप पनि गर्नुपर्ने थियो।
हजुर
अब दुई चारवटा पसल छ यहाँ, अनि अफिस पनि चाहिने जस्तो भएर अहिले अफिस पनि इस्ट्याब्लिस गरियो।
हजुर हजुर,
अब चाहिँ यहाँ भएपछि एकदम सजिलो पनि भयो, अनि यसो इन्टरभ्यू दिनलाई साथीहरूलाई बस्नु पनि सजिलो भयो। अब यो ठाउँ पनि एकदम
तपाईँलाई त बालनको भक्त भन्छन् होइन, अब झन् महाभक्त हुने भयो आफ्नै अफिस आफ्नै घरभित्र अफिस बनाइसकेपछि त होइन, इन्टरभ्यू दिन अझै सहज।
भक्त चाहिँ नभनिदिए हुन्थ्यो है।
हजुर
बालेनको एकदम कडा समर्थक, सबै इन्टरभ्यूमा बालेन शब्द नभएको आजसम्म इन्टरभ्यू नै भएन मेरो त, अन्तर्वार्ता नै भएन।
है
तपाईँको विषयवस्तुमा बालेन भन्ने क्यारेक्टर आइ नै हाल्छ है।
के छ सर, पछिल्लो समय जुन बालेन शाहले केपी बालाई बा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई पक्राउ गर बा भन्दै गर्दा बालेन शाहले किन बाले हो कहाँ गरे?
त्यसलाई अभोइड गरिदिनु भयो है बाले होइन।
हजुर
अनि दर्शक भन्दा पनि हाम्रो जनताहरूको अहिले म्याक्सिमम् डिमान्ड पनि त्यही थियो होइन।
हजुर,
खै त एक पछि एक, एक पछि एक यो केसहरू चस्स चस्स आउँदै गर्दाखेरि बा झन् ओजेलमा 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 परेर जानुभयो होइन।
झन् बालेनसँग त होकाइ गरेर जुत्न खोजे।
त्यसो जो जुत्छ उही सकिन्छ भन्ने कुरो त मैले तपाईँहरूको मिडियामा पहिलादेखि भनि नै राखेको थिएँ होइन। जसले जुत्छ ऊ सकिन्छ।
हजुर
किनभने हिजो यस्तो छ क्या, तपाईँको हिजो द्वन्द्वकालमा पनि
हजुर
आर्मीको एउटा बन्दुकको लागि 7-8 जना चाहिँ लडाकु माओवादी लडाकुहरू मर्थे अरे क्या।
हजुर
भनेको अर्थ त्यो बन्दुकको कति माया रहेछ त्यो लडाकु माओवादीको द्वन्द्वकालमा क्या।
हजुर।
त्यस्तै के यहाँ बालेनको लागि पनि यत्रो तमाम नेपाली जनताहरू, मैले भनेको छु 75%, तपाईँहरूले भन्नु होला 100%, 100% म भन्दिनँ, 75% जनताहरू चाहिँ बालेन शाहको पछाडि छन्।
हेर्नुहोस् त, जुन अहिले त केपी शर्मा ओलीका साइबर सेना र बालेन शाहका साइबर सेना बीच झडप भइरहेछ, तर यता मर्ने काम चाहिँ यता केपीका साइबर सेनाहरूको मृत्यु भइरहेछ, यता बालेन शाहको अझ थपिरहेका छन्। कसरी हेर्नुहुन्छ यसलाई?
मृत्यु भएको भनेको मतलब चाहिँ के, त्यो तपाईँको फलोवर्स भ्युवर्स घटेको कि के हो? हो है। यस्तो छ, अब मैले भने नि डिजिटलमा हामी अगाडि हौँ होइन, र बालेन शाह डिजिटलमा छ यतिखेर, र डिजिटल कसरी चलाउनुपर्छ, डिजिटललाई के हो, देश कसरी लानुपर्छ भन्ने कुरा डिजिटलले मात्रै सम्भव छ, म्यानुअलले सम्भव छैन।
हजुर, हो।
र त्यो आइडिया, त्यो इन्जिनियरिङ उहाँहरूसँग भइरह्यो भए यो देश त आज 30 वर्ष अगाडि नै छ नि, कहाँ पुगिसक्थ्यो होइन। तैपनि डिजिटल धार अलिकति म्याक्सिमम् अहिले चाहिँ पछिल्लोचोटिमा आएको भनेको 8-10 वर्षदेखि चाहिँ पुरै डिजिटल एकदमै अगाडि आएको छ, डिजिटल क्रान्ति नै छ अहिले देशमा होइन। त्यसलाई चाहिँ फलो गरेको छैन तपाईँको पार्टीहरूले, जुन अहिले सरकारहरूले त्यसलाई फलो गरेको छैन। त्यसले गर्दाखेरि
तपाईँले फलो गरेको छैन भन्नुभयो, जुन एमालेकै एक प्रवक्ताले भन्नुभएको थियो बालेन शाहजीले सामाजिक सञ्जालबाटै आफ्नो चर्चा कमाएर मेयर पदमा जित्नुभयो, अबको आउने 84सम्म केपी शर्मा ओलीको पेजलाई बढाएर प्रचार प्रसार गरेर हामीले पनि बहुमत ल्याउनुपर्छ भनेर भनिरहेको थिए, तर अब उधोगतितिर लागिसक्यो।
एउटा कुरा पनि म भनिदिउँ, जसरी तपाईँको 5-6 लाख 61,000 या 67,000 उहाँको फलोवर्स थियो, एक रातमा 50,000 घट्यो।
हजुर, 67,000 थियो, घट्यो,
अझ तपाईँको 12-1 बजीसम्म त तपाईँको 5,89,000मा आइसकेको थियो है।
आयो।
भनेको अर्थ के हो भने 5 लाख भने त एउटा पार्टीको त्यत्तिकै पनि फलोवर्स हुन्छ क्या। आज अजय श्रेष्ठको त यहाँ 55-60 हजार पुगिसक्यो यो 6 महिना 7 महिनाको अवधिमा भनेपछि यो मैले कसैलाई फलोवर भने होइन क्या, यो मन तनले उहाँहरूले मेरो विचारलाई मन पराउँदाखेरि मलाई फलो गर्नुभयो हो नि त। सो त्यसले गर्दाखेरि पनि उहाँको त्यो त मेरो विचारले बालेन शाहको चाहिँ 2.1 मिलियन फलोवर्स हुने होइन। आज देशको लेजेन्ड 4चोटि प्रधानमन्त्री भइसकेको केपी ओलीको फलोवर्स चाहिँ किन त्यो 5 लाख 6 लाख मात्रै क्या। त्यसलाई पनि अहिले के आएको छ अरे भने तपाईँको यो बुस्ट भन्ने सिस्टम छ क्या, तपाईँको बुस्ट गरेर फलोवर्स चाहिँ बढाउने भन्ने कुरा छ अरे क्या होइन। तर त्यो बुस्ट भनेको कुरा चाहिँ के हो भने चाहिँ नि यो अर्ग्यानिक होइन क्या, त्यो चाहिँ कस्तो पनि तपाईँले
के हो त बालेनका साइबर सेनादेखि यता एउटा देशको दोस्रो ठुलो पार्टी तर्सिनु किन? एउटा फलो घटेको कुरामा चाहिँ तर्सिएर पार्टी त धर्मराइरहेको छ यतिखेर।
होइन। यो तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो होइन। हिजो 79मा छ नि, 79मा बालेनले मेयर जित्या हो है होइन। त्यसपछि तपाईँको सांसद चुनावहरू आएको थियो होइन। भनेको अर्थ किनभने त्यो डिजिटल देशमा गइसकेको थिएन क्या। सो त्यसले गर्दाखेरि बालेनले किन त्यसरी जित्यो भन्दाखेरि उसले चाहिँ त्यो डिजिटल फर्मेटलाई प्रयोग गरे हो नि त। जस्तो सामाजिक सञ्जालमा भयङ्कर तपाईँले आज एउटा नेता उठ्दै गर्दाखेरि काठमाडौँमा तपाईँको मेयर उठ्नु पऱ्यो भने 4 करोड 3-4 करोड पैसा खर्च हुन्छ क्या, तर बालेनले 6-7 लाखमै सिद्ध्याइदियो क्या। तपाईँको विचार र मिसन भिजनलाई चाहिँ तपाईँको मोबाइलबाट सर भनिदियो भने के हुन्छ भने मन परेन अड्किहाल्छ।
केपी शर्मा ओली पनि त डिजिटल जमानामा उक्लिँदै हुनुहुन्थ्यो, उता बालेनका साइबर सेनाले पो सका पार्न लाग्यो त।
मैले भन्नु खोजेको यस्तो भयो नि त, उहाँको विचार र उहाँको विचारलाई चाहिँ सँगै राखेर दाँच्दाखेरि तपाईँलाई को हिरो लाग्छ त? विचार र मिसन भिजनले त तपाईँको केपी ओली भन्दा त बालेन शाह त धेरै माथि छ नि त। उहाँको भिजनमा बन्यो भने यो देश 4 वर्षमा बन्छ होइन। शर्मा ओलीज्यू
तर केपी शर्मा ओली पनि चाहन्छु नि भनी ठान्नु भएको, चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो।
ए प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री बन्ने कि हामी जनताहरूको लागि पनि प्रधानमन्त्री बन्ने हो भन्ने कुरा तपाईँलाई मेरो प्रश्न हो क्या। तपाईँ 6 महिनाको लागि मात्रै प्रधानमन्त्री होइदिनुहोस्, एकचोटि मात्रै प्रधानमन्त्री हुनुहोस्, तर उदाहरणीय काम गरिदिनुहोस् क्या
के त अब बालेन शाह प्रधानमन्त्री भएपछि देश कायापलटै हुन्छ?
मजाले। त्यसको ठेक्का म लिन्छु, ल जिम्मा म लिन्छु।
कसरी हुन्छ? कसरी हुन्छ?
कसरी हुन्छ भने नि, तपाईँको 6 महिनामा बन्नुपर्ने बाटो 6 वर्ष लाग्दैन, लाग्दैन होइन।
लाग्दैन।
तपाईँको यो बाले के भन्नुभएको थियो, रेल भन्नुभएको थियो, अनि त्यसपछि म त सुन्दैछु नि बेला बेलामा चुट्काहरू त आइराखेको हुन्छ, अझै पनि त्यो पहिलाको त कसैले डिलिट गरेको छैन क्या।
आइरहन्छ।
जस्तो पोखराबाट जाँदै गर्दाखेरि कहाँनिर चाहिँ तपाईँको रेल पुर्याउने होइन, कुस्मामा चाहिँ त्यसको सेन्टर हुन्छ अरे क्या। भनेको मतलब त्यो चाहिँ
प्रत्येक घर घर ग्यासको पाइप आउँछ भन्नुहुन्थ्यो, पानी
आउँछ हो।
जहाजमाथि नेपालको झन्डा हालेर कुदाउनु पर्छ भन्दै हुनुहुन्थ्यो उहाँले त।
अब कति कुरा चाहिँ मैले पनि नबुझेको जस्तो गरेर बोल्यो भने राम्रो हुँदैन होइन।
हजुर।
पानी जहाजको केसमा चाहिँ के हो भने नेपालमा पानी जहाज ल्याउने भने होइन क्या, तपाईँको नेपाललाई ल्याउने एउटा क्यारिङवाला पानी जहाज हुन्छ क्या, जुन चाहिँ तपाईँको त्यो ट्रान्सपोर्टको वाला पानी जहाज हुन्छ क्या।
हजुर।
जस्तो तपाईँको छ नि, म आज तपाईँले यो कुरा पनि बुझाइदिन्छु, किनभने म सबै कुरालाई नेगेटिभ भनेर मान्दिनँ, म चाहिँ एकदमै बिचको एकदमै न्युट्रल कुरा गर्ने मान्छे हुँ होइन, सहीलाई सही भन्ने खालको मान्छे हुँ। जस्तो पानी जहाजको अर्थ भनेर चाहिँ के थियो भने नि, जस्तो तपाईँको यहाँ ठुलो होलसेल पसल छ, तपाईँको चामल चिउरा तपाईँको तेल सबै पसल छ क्या, तर तपाईँले के भन्नुभएको छ भने नि त्यो चाहिँ तपाईँले अरूको ट्रकबाट ल्याउनुहुन्छ क्या, कुरा बुझ्नुभयो नि।
हजुर।
ट्रकबाट कहाँसम्म ल्याउनुहुन्छ भने यो कलकत्ता बन्दरगाहसम्म क्या।
हजुर।
अनि त्यो ट्रकको तपाईँले चार्ज त तिर्नु पर्यो, तर त्यहाँ आफ्नै ट्रक भइदियो भने चाहिँ के हुन्छ, त्यहाँसम्म ल्याउनु तपाईँकै नामको ट्रक भइदियो भने चाहिँ के हुन्छ नि, त्यो चार्ज चाहिँ तपाईँले उसले 50,000 लिन्छ भने तपाईँको आफ्नो ट्रकले आफ्नो ड्राइभर खलासीलाई खर्च दिइवरी गर्दाखेरि त्यो चाहिँ 20,000 चाहिँ त्यो त के हुन्छ, ट्रान्सपोर्ट चार्ज कम हुन्छ क्या।
तिर्नु पर्यो। हजुर।
भने अर्थ के हुन्छ भने नेपालमा इम्पोर्ट गर्नेहरू धेरै पानी जहाजहरू त छ नि, तर आफ्नै नेपालकै पानी जहाज भयो भने चाहिँ त्यहाँबाट इम्पोर्ट गर्ने चिजहरू चाहिँ हामीलाई एकदम आधी पैसा सस्तो पर्थ्यो र त्यसमा नेपालको झन्डा पनि हुनुपर्छ भन्ने मैले बुझाइदिएर नभए त कहाँ छ र यहाँ त्यो पानी जहाज कुदाउने?
अब के हो त, के हो त, अब के हो त? देशको ठुलो, दोस्रो ठुलो देश, दोस्रो ठुलो एउटा पार्टी एमाले एउटा स्थानीय सरकारको मेयर बालेनसँग तर्सिरहेको छ, भागिरहेको छ। खास सङ्केत के हो यो?
होइन, भाग्ने तर्सिने भन्ने कुरा होइन होइन, यो एउटा तपाईँको रियाक्सन हो है। अब यो डिजिटल लडाइँ त आफ्नो ठाउँमा छ, देश डिजिटलले नै पल्टाउने हो भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ त्यो भइ नै हाल्छ।
हजुर। अबको नेतृत्व के डिजिटल सामाजिक प्लेटफर्मले लिनुपर्ने हो त?
त्यो लिनुपर्छ भनेर तपाईँलाई भन्ने नै होइन क्या। तपाईँ पत्रकार कस्तो हो भनेर तपाईँको आफ्नो परिचय तपाईँको चाहिँ फेसबुकबाट खुलाउँदाखेरि मैले हेर्दिनँ त, अनि मलाई हेर हेर भनेर तपाईँ कर लाउनुपर्छ त पर्दैन नि त।
पर्दैन।
यहाँ आज तपाईँको विचारलाई हिजो बालेन शाहकै विचार पनि तपाईँको चाहिँ 50,000ले हेर्दै पनि उसले राम्रो खालको मिसन र भिजन चाहिँ यो देशको बारेमा भन्दै गर्दा त त्यो भ्युवर्स त तपाईँको 5 मिलियन पुग्यो नि त। त्यो 5 मिलियन पुग्नु भनेको बालेन शाह सबैको मोबाइलभित्र र मोबाइलपछि दिलभित्र पस्यो भन्ने बुझ्नुहोस् क्या। त्यसलाई पैसा खर्चेर मेरो भिडियो हेर्दैन भनेर त्यो पहिले त्यो पम्पलेट टाँसी हिँड्नु परेन नि त। चुनाव खर्च त तपाईँको यहाँ त 0.1%मा आउँछ भने
अब के त, अबको नेतृत्व के बालेनले लिनुपर्ने हो तपाईँको भनाइ?
होइन भने यस्तो क्या। अब तपाईँले कस्तो छ भने अब बालेनको मात्रै कुरा गर्दाखेरि बालेन पुरै हाइलाइट भनेर यहाँ धेरै मलाई आरोप आइराखेको छ। हेर्नुहोस् है, तपाईँको मिडिया कर्मी साथीहरूमा होइन, कोही बालेन विचारधारी बढी लिनुहुन्छ होइन, कोही चाहिँ
के त अहिलेको त्यो स्वतन्त्रमा देखिएका टाउकोमध्ये त अब बालेन नै हुनुहुन्छ अगाडि।
यसमा त तपाईँले त्यो उ गर्नुपर्ने अन्दाज गर्नुपर्ने कुनै विषय नै छैन क्या। यसो त भन्नै पर्दैन क्या। घरिघरि मैले किन भनिरहँ यो कुरा होइन, किनभने अहिले देशको प्रधानमन्त्री हुन लायकको मान्छे मलाई देखाउनुहोस् न, अर्को छ त, ल ल ठ्याक्कै भन्नुहोस् न त, छैन क्या। किनभने जो मान्छे निट एन्ड क्लिन छ क्या, राज्यको 1 रुपियाँ पैसा पनि म खाँदिनँ होइन, र मेरो आज
तपाईँले निट एन्ड क्लिन भन्नुभयो, तर अहिले एमाले पार्टीले के भनिरहेछ? बालेन समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्ते।